विशेष त मेरो प्रस्तुति के हुन्छ भने वर्क बेस कल्चर हामीलाई चाहिने छ। हामीलाई चाहिँ राइट बेस कल्चर हामीले धेरै सुन्दा सुन्दा समावेशीकरण, क्लाइमेट चेन्ज, एलडिसी ग्रेजुएसन यी कुराहरू हामीले सुनेर थाकिसकेको अवस्था छ। त्यस कारणले हामीले वर्क कल्चर ग्रामीण क्षेत्रमा बनाएर हाम्रो इकोनोमीलाई कसरी चाहिँ त्यसलाई चाहिँ हाम्रो नेसनल इकोनोमीसँग ग्रामीण अर्थतन्त्रलाई आबद्ध गर्छौँ र त्यसबाट म्याक्सिमम् बेनिफिट कसरी लिन सक्छौँ भन्ने कुरामा मेरो प्रस्तुति रहन्छ। म विशेष त हाम्रो उहाँ पर बसेको बहिनीको अनुहार र उहाँ पर बसेको सानी नानीको अनुहार हेरेर नेपालको इकोनोमीलाई अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। म त्यही बेस एप्रोचमा मेरो प्रस्तुति राख्ने र मेरो अनुभव महालेखा नियन्त्रकको हिसाबले अहिले मैले यो एक महिनामा 60 जिल्लाको भ्रमण गरेको छु। त्यसको अनुभवको आधारमा र त्यसमा पनि सरकारले गरेको इन्भेस्टमेन्टको मध्य पहाडी हाइवे हुँदै सानसाना आन्तरिक सडकहरूबाट गरेको भ्रमणको आधारमा इकोनोमी कसरी चलिरहेछ, ग्रामीण अर्थतन्त्रको अवस्था के छ, हामीले के दिन सक्छौँ, रियालिटी के छ भन्ने कुरा यहाँलाई राख्न कोसिस गर्छु। र वास्तवमा अहिले हामीले हेर्नुपर्ने मान्य उपाध्यक्ष पनि हुनुहुन्छ र 14देखि 64 वर्षसम्मको सक्रिय जनसङ्ख्या अझै पनि स्टिल मुलुकमा 60-62% छ र इच एन्ड एभ्री डे हामी 4-5 हजार मान्छेहरू गुमाइरहेको, माइग्रेसन भइरहेको अवस्था छ। र विश्वव्यापी रूपमा हेर्दा के अरे हाम्रो यो पपुलेसनको प्याटर्नलाई हेर्दाखेरि 2008सम्म हामीलाई एउटा जुन डेमोग्राफिक डिभिडेन्ट, एउटा जनसाङ्ख्यिक लाभ छ, त्यो लाभलाई मुलुकले लिएर नेपालको इकोनोमीलाई अगाडि बढाउनु पर्ने देखिन्छ र हामी त्यसमा नै केन्द्रित हुनुपर्छ जस्तो मलाई लाग्छ। र विशेष त मैले हेरेको नेपालको, अब म यो अरू धेरै कुरामा जाँदिनँ र नेपालको ग्रामीण अर्थतन्त्रकै विषयमा फोकस गर्छु। अघि हाम्रो रेस्पेक्टेड दुईजना सर म्याडमको चाहिँ प्रेजेन्टेसन आइरहेछ। त सङ्घीयताको म विरोधी होइन, नेपाल सरकारको सचिव संविधानमा लेखेको सङ्घीयताको पक्षपाती नै हो। तथापि सङ्घीयतामा हामीले 1 खर्ब 74 अर्ब रुपियाँ each and every year transfer गरिरहेछौँ। त्यसको प्रोडक्टिभ भ्यालु के छ हामीले समीक्षा गर्नुपर्छ। त्यसले राइट्स मात्रै दियो कि वर्क कल्चर पनि बसायो? प्रदेशको सोफा फेर्ने, प्रदेशको एसी फेर्ने, प्रदेशमा गाडी चढ्ने, प्रदेशमा मन्त्रीहरू बनाउने, झन्डा हलाउने मात्रै हो कि त्यसले प्रोडक्टिभ केही दिने हो? त्यस कारणले यो विचार गर्नुपर्ने अवस्था छ। तथापि सङ्घीयतामा सबै दल, अब नयाँ आएका जेनजीहरू सबै सङ्घीय फेडरल स्ट्रक्चरमा सबैले स्वीकार गरेको अवस्था भएर यो के देखियो भने सेन्ट्रलको एटिच्युड, सेन्ट्रलको प्रवृत्ति पनि प्रदेशमा गएछ। म प्रदेशमा योभन्दा अगाडि गण्डकी प्रदेशमा प्रमुख सचिवको रूपमा कार्यरत थिएँ। त्यहाँ मैले दुईजना माननीय पूर्व मुख्यमन्त्री र मुख्यमन्त्री पनि हुनुहुन्थ्यो, एकजना अहिले नै हुनुहुन्छ सुरेन्द्र पाण्डे र अर्को चाहिँ खगराज अधिकारी हुनुहुन्थ्यो। उहाँहरूको जोड के भने मैले एउटा सामान्य तपाईँलाई उदाहरण दिन्छु कि वाल्मीकि आश्रमलाई पैसा राखौँ, रामदीघाटमा इच एन्ड एभ्री डे 5वटा चाहिँ लास जलाउने छ, त्यहाँ नयाँ इन्सेरिया मेसिन बनाउन पैसा राखौँ भन्दा पनि उहाँहरू मान्नु भएन। भनेपछि हामीले त्यस्तो सङ्घीयताले हामीलाई के आउटपुट दिन्छ? रिसोर्स मात्रै गयो, रिसर्चको एब्जर्भेसन मात्रै भयो, कन्जप्सन मात्रै भयो। त्यस कारण त्यस्तो सङ्घीयतालाई हामीले मा दिने रिसोर्सलाई अझ प्रोडक्टिभ बनाउनु पर्ने जरुरी छ। त्यसमा विज्ञ सरहरू सबैको चाहिँ ध्यान जानुपर्ने छ। जनताको, गरिब जनताबाट लिएको 1 खरब 74 अर्बले के दियो भन्ने प्रश्न म नेपाल सरकारको सचिव भएर जुन फोरममा पनि जहाँ पनि राख्छु। र विशेष त मैले अलिकति सङ्घीयतालाई आलोचना गरेँ होइन, रिसोर्सको डिसेन्ट्रलाइजेसन भयो तर एटिच्युडको पनि डिसेन्ट्रलाइज भयो, त्यसले चाहिँ फाइनेन्सियल प्रोडक्ट र त्यसले चाहिँ कुनै आउटपुट दिन नसकेको अवस्था छ। ग्रामीण अर्थतन्त्रलाई कै हिसाबले हेर्दाखेरि तिन चारवटा कुरालाई हामीले ध्यान दिनुपर्छ। एउटा कुरो चाहिँ हामीले जब सिर्जना गर्न सकेनौँ। अर्को स्किल हाम्रो के छ, हाम्रो स्किल कस्तो भयो। तेस्रो हाम्रो ग्रामीण क्षेत्रमा इन्फ्रास्ट्रक्चरको प्रेजेन्ट सिनारियो के छ, कस्तो छ र त्यो इन्फ्रास्ट्रक्चरले ग्रामीण क्षेत्रमा भएका प्रोडक्टहरूलाई, सिपलाई, स्किललाई हामी मार्केटसँग जोड्न सक्छौँ कि सक्दैनौँ। यी कुराहरूलाई ध्यान दिएर मैले कुरा राख्छु। विशेष त नेपालको ग्रामीण अर्थतन्त्रलाई अगाडि बढाउन हाम्रो ब्याकबोन कृषि नै भएको भएर हामीले कृषिमै ध्यान दिनुपर्छ। त्यसमा चाहिँ विशेष गरी हाम्रो फार्मिङ टेक्नोलोजी अलिकति ट्रेडिसनल फार्मिङ टेक्नोलोजी छ, त्यो टेक्नोलोजीमा हामीले अलिकति उ गर्नु पर्यो, चेन्ज गर्नुपर्ने अवस्था छ। क्रप्सहरूमा अलिकति डाइभर्सिफिकेसन, हामी रैथाने बालीलाई पनि संरक्षण गर्दै र नयाँ हाइब्रिड बालीहरूलाई पनि हाम्रो अहिलेको फुड ह्याबिट र अहिलेको चाहिँ हाम्रो इकोनोमीले खोजेको चाहिँ नि प्रोडक्सनको स्तरलाई हेर्दाखेरि चाहिँ नि अलिकति क्रप्समा डाइभर्सिफिकेसन गर्नुपर्ने अवस्था पनि देखिन्छ। र फार्मरहरूको कोअपरेसन हेरौँ न, ल हेर्नुहोस् त, सहकारी भन्यो हामीले कस्ता सहकारी बनायौँ, सबै निक्षेपमा आधारित सहकारी बनायौँ, रिजल्ट दिएको छ, ठगी मात्रै बढाएको छ। त्यस कारण हामीले एग्रिकल्चर बेस, कोअपरेटिभ बेस सहकारीमा हामीले ध्यान दिनुपर्छ र कोअपरेटिभ बेस सहकारीलाई प्रोडक्सनसँग हामीले जोड्नुपर्ने अवस्था मैले देख्छु। त्यसपछि अर्को देखिएको कुरा फेयर प्राइस। ग्रामीण क्षेत्रमा फेयर प्राइस छ त? अघि उहाँले भन्नुभयो कि गोलभेडाको प्राइस कृषकले पाए कि पाएन।
फेयर प्राइस एउटा मैले देखेको छु र त्यसमा जोड्नुपर्ने अवस्था छ र त्यसलाई मार्केटसँग एक्सेस गर्ने विभिन्न अहिले जस्तो मैले उहाँहरूको नाम लिएँ कि दुईवटा जेनेरेसनले, अहिलेको जेनेरेसनले यस्तो प्रोडक्ट चाहियो कि हामी भर्खरै माघे सङ्क्रान्ति मगाएको छौँ कि हामीले किन्ने तरुलको लागि एप्लिकेसन बन्नु पर्यो, तरुल एप्लिकेसन। त्यो एप्लिकेसनमा तपाईँ हामीले सरल ढङ्गले तरुल किन्न पाउनु पर्यो। कहाँको तरुल किन्ने? जुम्लाको तरुल किन्ने कि सर्लाहीको सिमल तरुल किन्ने कि तपाईँले स्याङ्जाको चाहिँ आलु किन्ने कि तपाईँहरूको लमजुङको केही मौरीको मह किन्ने कि? त्यस कारणले यसरी हामीले एप्लिकेसनहरू डिजिटाइज इकोनोमीको हिसाबले जानुपर्ने अवस्था देखिन्छ। र यसमा चाहिँ मैले पहिलो एग्रिकल्चरको स्ट्रक्चरलमा हामीले चेन्ज गर्नुपर्ने कुरा एउटा राख्न चाहन्छु। र दोस्रो चाहिँ नि हाम्रो चाहिँ नि के भने हाम्रो वर्क इम्प्लोइमेन्ट कल्चर हामीले चाहिँ नि लोकल बडीमा होस् वा गाउँमा, खालि हामी म अघि सुरुमै भने कि राइट बेस एप्रोचमा मात्रै गएको छौँ, हामी वर्क बेस एप्रोचमा गएकै छैनौँ। त्यस कारणले त्यो किसिमको स्मल इन्डस्ट्री बनाएर त्योसँग जोड्ने र त्यसलाई बिजनेस होम बेस बिजनेस बनाउने। पहिला पहिला हामीले ढाका बुनेको कति देखिन्थ्यो, स्वेटर बुन्नेहरू कति देखिन्थ्यो, अहिले कोही भेटिन्छ होला भन्नुहोस् त? म हालसालै भियतनामको भ्रमण गरेको थिएँ। तपाईँ भियतनामको गल्लीमा गयो भने सबै ठाउँमा एम्ब्रोइडरी उद्योगहरू, सबै ठाउँमा स्वेटर बुन्ने उद्योगहरू, सबै ठाउँमा गार्मेन्ट उद्योगहरू, विशेष त महिलाहरूले चलाउनु भएको छ। I really respect है, महिलाहरूले नै गर्नुभएको छ। त्यसमा उहाँहरूको इन्टरप्रेनरसिप स्किल पनि त्यही किसिमको छ। त्यस कारणले त्यस्तो किसिमको हामीले स्टार्टअप वा त्यस्तो किसिमको होम बेस एमएससिज, साना स्मल मिडियम इन्टरप्राइजहरूलाई डेभलप गर्न सक्दाखेरि त्यसलाई प्रोडक्सनसँग पनि जोड्न सक्छौँ र त्यसलाई चाहिँ इकोनोमीसँग पनि जोड्न सक्ने अवस्था छ। दोस्रो मैले तेस्रो कुरा यो राख्न चाहेँ। र अर्को हामीले चाहिँ स्किल डेभलपमेन्टमा ध्यान दिनैपर्छ। जस्तो हाम्रो चाहिँ नि अब अहिले चाहिँ नि हेर्नुहोस्, मैले भने नि हाम्रो अघि नै मैले भने कि डिजिटल स्किल खोइ महिलाहरूले गर्न सक्ने भनेर मात्रै के भएर डिजिटल स्किल चाहियो नि, पुरुषहरूले गर्न सक्ने भनेर भएर डिजिटल स्किल चाहियो नि। हाम्रो अब यो अहिले नयाँ जेनेरेसनलाई यहीँ हामीले रिटेन्सन गरेर उनीहरूलाई चाहिँ नि यस्तो किसिमको फाइनेन्सियल इन्स्ट्रुमेन्टले उनीहरूलाई सुसज्जित बनाउनु पर्यो कि त्यसमा भेन्चर क्यापिटल हुन्छ, हेज फन्ड हुन्छ, प्राइभेट इक्विटी हुन्छ। जबसम्म यी फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू, तिनवटा इन्स्ट्रुमेन्टहरूले हामीलाई जोड्न सक्दैनौँ, तबसम्म नेपालको डिजिटल इकोनोमी पनि अगाडि जाँदैन र हाम्रो प्रोडक्टलाई मार्केटसँग जोडेर मार्केट एक्सेससँग अगाडि पनि बढाउन सकिँदैन। त्यस कारणले त्यो किसिमको काम हामीले स्किल डेभलपमेन्टको क्षेत्रमा गर्नुपर्ने अवस्था छ। युथ इन्टरप्राइजहरूलाई अगाडि बढाउनु पर्ने अवस्था छ। त्यसपछि गएर चाहिँ हाम्रो अलिकति स्ट्रक्चरमा पनि चेन्ज गर्नुपर्ने, अघि मैले भने कि हाम्रो एउटा रोड स्ट्रक्चरमा पनि अलिकति अझै पनि कतिपय रोड बन्यो, हामीले मध्यपहाडी राजमार्गमा यत्रो इन्भेस्टमेन्ट गऱ्यौँ, खै त त्यसको रिटर्न, गाडी कतिवटा चल्छन्? अस्ति म सल्यानटार, गोर्खाको सल्यानटारदेखि मनाङसम्म पुगेँ, मध्यपहाडी हाइवेमा त्यहाँ इन्भेस्टमेन्ट हेर्दाखेरि सरकारको 20 खर्ब जति लगानी भइसक्यो त्यो हाइवेको एक्सटेन्सनको लागि, तर गाडी चल्छ 4वटा प्राइभेट गाडी मात्रै चल्छ, रेगुलर ट्रान्सपोर्टेसन सर्भिसै छैन। अनि गाउँको मान्छेको मार्केटमा एक्सेस हुनै सक्दैन। त्यस कारणले चाहिँ हाम्रो रोड कनेक्टिभिटी पनि हामीले रिथिङ्क गरेर, अघि रोडमा उहाँले पनि भन्नुभएको छ, उहाँको प्रेजेन्टेसन पनि आएको छ कि रोडमा इन्भेस्टमेन्ट त गऱ्यौँ, तर त्यो इन्भेस्टमेन्टले चाहिँ इकोनोमीलाई, रुरल इकोनोमीलाई, नेसनल इकोनोमीलाई वा जे भन्नुहोस् फेडरल इकोनोमी जे भने पनि त्यो इकोनोमीलाई कन्ट्रिब्युसन गरेको गरेन भने हामीले हेर्नुपर्ने हुन्छ। र अर्को चाहिँ नि हाम्रो इलेक्ट्रिसिटी अनि अर्को म स्टोरेज फेसिलिटीको कुरा राख्न चाहन्छु। ल, सरकारले अनुदान पनि दिएको छ, हामी कतिवटा कोल्ड स्टोर बनाएका छौँ। त्यस कारणले हामीले चाहिँ स्टोरेज फेसिलिटी ग्रामीण अर्थतन्त्रलाई साँच्चै उकास्ने हो भने स्टोरेज फेसिलिटीमा सरकारले अनुदान, बिजुलीमा अनुदान पनि दिनुपर्छ र स्टोरेजको डेभलपमेन्टको लागि लोकल बडीले गर्ने नै काम त्यही हो। लोकल बडीको त्यसमा ध्यान छैन, प्रोभिन्सियल गभर्मेन्टको त्यसमा ध्यान छैन। आलु फलिरहेछ तर आलु स्टोरेज गर्ने छैन। मिल्कको कुरा अघि गर्नुभयो, मिल्क चाहिँ वास्तवमा मिल्कको एकदम एक्ज्याक्ट डाटा हो भने त्यो दुध फ्याँकेको एउटा चाहिँ नि आवाज मात्रै उठाएको, नेपालको लागि सस्टेन हुने खालको दुध छैन। जम्मा 30% लोकल मार्केटको दुधले हामीलाई धान्छ। हामीले चाहिँ पाउडरै मगाएर चाहिँ नि गर्नुपर्ने अवस्था छ। त्यो एकछिनलाई हुन्छ। जस्तो अहिले अब स्याङ्जाको सुन्तला, लमजुङको सुन्तला, गोर्खाको सुन्तला फलेको छ, तर एक महिनापछि तपाईँ यो सुन्तला पाउन सक्नुहुन्न। त्यस कारणले चाहिँ के भने त्यो दुधमा हामी इच एन्ड एभ्री डे हामीले 500 मेट्रिक टन चाहिँ पाउडर दुध इन्डियाबाट मगाइरहेछौँ। भनेपछि हामीलाई सस्टेन छैन। हामीले अलिकति चाहिँ व्यावसायिक हिसाबले कृषि गर्न सकेका छैनौँ। जस्तो हामीले कृषिमा मान्य उपाध्यक्षजी पनि यहीँ हुनुहुन्छ कि कृषिमा हामीले फरेन इन्भेस्टमेन्टलाई जहिले पनि welcome गर्नुपर्छ। हाम्रो फिटा छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट एक्ट, त्यसले रोकेको छ। लाइभ स्टकमा पनि ओपन गर्नुपर्छ। म नै उद्योग वाणिज्य मन्त्रालयमा सहसचिव हुँदाखेरि भनेको थिएँ, त्यतिखेर मातृका यादव मन्त्रीजीले पहिला खोल्न पनि खोज्नु भएको थियो, तर पछि धेरै विरोध भयो। त्यो गऱ्यो भने के हुन्छ भने जस्तो नेपालमा अमुल आयो भने के हुन्छ, 1 लाख गाई ल्याउँछ, दुध दुहुने टेक्नोलोजी ल्याउँछ, त्यही किसिमको इम्प्लोइमेन्ट जेनेरेसन हुन्छ, कृषकहरूलाई त्यससँग जोड्छ। इन्डियामा त्यही सिस्टमले काम गरिरहेछ नि। त्यस कारणले हामीले पनि म्यासिभ एग्रिकल्चर प्रोडक्टलाई प्रमोट गर्न, एग्रिकल्चरमा फरेन इन्भेस्टमेन्ट पनि ल्याउने र रैथाने बालीलाई पनि फेरि संरक्षण गर्नुपर्छ। यसमा हामी जानुपर्ने जस्तो देख्छु। र मैले अब अर्को कम्युनिटी सर्भिस सपोर्ट सर्भिसमा सरकारले दिने स्किमहरूमा अलिकति सस्टेनेबिलिटी हुनुपऱ्यो।
हामीले दिएका अनुदानहरूमा सस्टेनेबिलिटी हुनु पऱ्यो। तर कस्तोमा अनुदान दियो भने मैले सुन्दैछु, अब के ढकाल हुनुहुन्थ्यो हाम्रो गल्याङ नगरपालिकाको पहिलाको मेयर साहब, उहाँले मैले यति अदुवा बाँडेँ भन्नुभयो, खै त प्रोडक्सन? अदुवामा अनुदान त दियौँ, प्रोडक्सन आउनु पऱ्यो। म कर्णाली प्रदेशमा सचिव थिएँ त्यतिखेर चाहिँ नि उहाँ डोल्पामा चाहिँ यो ओखर रोप्ने भनेर रुकुम पूर्वी रुकुममा ओखर रोप्ने भनेर हामीले 20 करोड रुपियाँ दियौँ। 20 करोड के 2 करोडको ओखर फलेन। त्यस कारणले चाहिँ एग्रिकल्चरमा दिने यो सस्टेनेबिलिटी पनि हुनु पऱ्यो र यसले चाहिँ नि रिजल्ट पनि दिनु पऱ्यो। सुन्तलामा दिइरहेछौँ। म धनकुटामा लोकसेवाको हाकिम थिएँ, सुन्तलामा हामी कस्तो गर्दो रहेछ भने यो अहिले फलेको सुन्तलाको बिउ जम्मा गरेर बेर्ना बनाएको छ। अब त्यो बेर्ना लोकल बडी र प्रोभिन्सियल गभर्मेन्टले किनेर बाँडेको छ। त्यसबाट कस्तो प्रोडक्सन आउँछ हजुर हामी कल्पना गरौँ त, त्यो बुढो पुरानो रुखबाट त्यसमा कुनै रिसर्च छैन, त्यसमा कुनै चाहिँ किसिमको चाहिँ नलेज छैन। हामी त्यहीलाई लगेर एउटा त्यो मल र ऊ हाल्ने नर्सरीमा एउटा बिरुवा उत्पादन गरे जस्तो स्किलले उत्पादन गरेर बिरुवा बाँडिरहेको छौँ, त्यसले कुनै प्रोडक्सन दिँदैन। त्यस कारण त्यसमा पनि रिसर्च चाहिन्छ, टेक्नोलोजी युज गर्नुपर्छ। मल, जल, बिउ, पुँजी, प्रविधि र टेक्नोलोजीको अधिकतम उपयोग गऱ्यो भने मात्रै कृषि अगाडि जाने भएर हामीले यो किसिमको कम्युनिटी सपोर्टमा पनि सरकारले ध्यान दिनुपर्छ र अब दिइ पनि रहेछ, तर रिसोर्सको त्यति राम्रो रिजल्ट देखिएको छैन। र अर्को चाहिँ मैले के भन्छु भने अर्को रुरल टुरिज्मसँग जोड्नुपर्छ। हामीले हाम्रो इकोनोमीलाई साँच्चै ग्रामीण अर्थतन्त्रलाई माथि लैजाने हो भने रुरल टुरिज्मसँग जोड्नु पऱ्यो। फर इक्जाम्पल म दिन चाहन्छु, यो साल नै हामीले चाहिँ सिद्धार्थ हाइवेको अपग्रेडेसनको लागि 63 करोड पैसा राखेका छौँ। मैले मन्त्रीलाई, माननीय अर्थमन्त्रीलाई त्यतिखेर भनेको थिएँ, सिद्धार्थ हाइवेको अपग्रेड भयो भने यो क्षेत्रको मैले एउटा इक्जाम्पल मात्रै दिन खोजेँ, यस्तो हरेक ठाउँमा हुनसक्छ कि यो क्षेत्रको यसलाई डबल लेनको बनाउन सक्यो भने इच एन्ड एभ्री इयर केही नभए पनि 1 करोड इन्डियन टुरिस्ट आउँछन्। अनि त्यहाँको फार्मिङ बढ्छ, इकोनोमी बढ्छ, सानो ठेला पसल चल्छ, तरकारी पसल चल्छ, होटल चल्छ, इकोनोमीको साइकलमा त्यसले चाहिँ एउटा बेनिफिट दिन्छ। त्यस कारण हामीले त्यस्तो मेगा प्रोजेक्टहरू गर्दै लोकल इकोनोमीलाई पनि अगाडि बढाउनु पर्ने देखिन्छ। र यसमा चाहिँ नि हामीले हाम्रो कृषिलाई फार्मिङ स्टे भनेर केही त गरेका छौँ, तर त्यति व्यावसायिक, त्यति अब हेल्थ एन्ड हाइजिनको हिसाबले पनि राम्रो छैन। मै गएँ स्याङ्जाको पञ्चमूल, आफ्नै जिल्लाको, खासै गतिलो हेल्थ एन्ड हाइजिनको हिसाबले खासै गतिलो छैन। भन्न त होमस्टे भनेर धेरै प्रचार पनि गऱ्यौँ, पुरस्कृत पनि गऱ्यौँ, रिसोर्सले ब्याकअप पनि गऱ्यौँ, तर कुनै फरेन टुरिस्ट आएर बस्ने खालको हेल्थ एन्ड हाइजिन मेन्टेन भएको अवस्था छैन। त्यस कारणले त्यो कुरामा हामीले ध्यान दिनु पऱ्यो र हामीले विशेष त चाहिँ नि अब हाम्रो अलिकति कल्चरल टुरिज्म यिनीहरूमा ध्यान दिनुपर्ने देख्छु। र मैले चाहिँ नि धेरै 10 मिनट पुग्यो। अनि त्यसपछि मैले अर्को के हुन्छ भने हरेक एप्लिकेसन मैले भनौँ न माइक्रो इन्डस्ट्रीहरूसँग हाम्रो डिजिटल एप्लिकेसनलाई जोड्ने। फर इक्जाम्पल एउटा यहाँ ककनीमा जापानिज आएर एउटा स्ट्रबेरी गरेको थियो, उसले त्यो स्ट्रबेरीलाई कहाँ ल्यायो, बिग मार्टसँग जोडेको छ। अहिले तपाईँ हामीले मैले नै सहयोग गरिदिएको थिएँ, म ट्याक्सको डिजी थिएँ त्यतिखेर। त्यो स्ट्रबेरीलाई बिग मार्टसँग जोडेपछि के भयो, हामीले स्ट्रबेरी किन्यौँ। त्यसमै हाम्रो हरेक प्रोडक्टलाई डिजिटल इकोनोमीसँग जोड्नु पऱ्यो, बिग मार्टसँग जोड्नु पऱ्यो, भाटभटेनीसँग जोड्नु पऱ्यो, ओन पसलसँग जोड्नु पऱ्यो र दराजसँग जोड्नु पऱ्यो, तब नै इकोनोमी माथि जान्छ। त्यस कारणले नयाँ जेनेरेसनलाई यो कुरामा अगाडि लगाउनुपर्छ जस्तो लाग्छ। टेक्नोलोजीको म्याक्सिमम् युज गर्नु पऱ्यो, एप्लिकेसनको म्याक्सिमम् युज गर्नु पऱ्यो र नेपालको चाहिँ विशेष त चाड पर्व हेरेर यस्ता किसिमको एप्लिकेसनहरू डेभलप गर्नु पऱ्यो र नेपालको लोकल प्रोडक्टसँग त्यसलाई जोड्नु पऱ्यो, तब नै नेपालको ग्रामीण अर्थतन्त्र अगाडि जान्छ र नयाँ मान्छेहरूलाई यहाँ रिटेन्सन गर्न पनि सकिन्छ। नयाँ मान्छेलाई रिटेन्सन नगरेसम्म इकोनोमी माथि जाने देख्दिनँ मैले। त्यस कारणले उहाँ पर बसेको बहिनी हिँड्नुभएछ, यताको पनि हिँड्नुभएछ, उहाँहरूको अनुहार हेरेर हामीले हाम्रो लोकल इकोनोमीको पिक्चर बनाउनुपर्छ। हामी राइट बेस एप्रोचमा मात्रै गएर इकोनोमी माथि जाँदैन। मैले यति कुरा राख्न चाहेँ।
मलाई चाहिँ नि वुमेन एन्ड रुरल इकोनोमीमा सीमित भएर, सीमित होइन, मतलब को विषय मलाई दिएको छ। वुमेन एन्ड रुरल इकोनोमी भन्दाखेरि चाहिँ नि यो देशकै अर्थतन्त्र हो। किन भन्दाखेरि वास्तवमा महिलाले अर्थतन्त्रलाई धानेका छन् र यो कसरी छ भन्ने कुरा म स्पष्ट गर्दै जान्छु। हाम्रो डाक्टर भीमलाल देवकोटाजीले सङ्घीय तन्त्रको प्रणाली, अर्थ प्रणाली र त्यसको एउटा गभर्नेन्स पक्षको बारेमा उहाँले हामीलाई एकदम इम्प्रेसिभ वेबाट हामीलाई यहाँ प्रेजेन्टेसन गर्नुभयो। र म चाहिँ सिधै ग्रामीण अर्थतन्त्रमा जान्छु। किन भन्दाखेरि वास्तवमा यो ग्रामीण अर्थतन्त्र नै जुन मानिसहरूले जीविका चलाउने गर्ने होइन, कृषि, श्रम, सेवा, घरेलु उत्पादन र हेरचाह सम्बन्धी सबै आर्थिक गतिविधिको प्रणाली हो र वास्तवमा यसले नै देशको अर्थतन्त्रलाई धानेको छ। अब हामीले यसो एउटा डेटा हेऱ्यौँ भने 2024 सम्ममा नेपाल चाहिँ दक्षिण एसियाको दोस्रो सबैभन्दा गरिब देश रहेछ र कुल जनसङ्ख्याको 20.27% गरिबी रेखा मुनि जीवनयापन गरिरहेका छन्। आज पनि ग्रामीण क्षेत्रमा यो अनुपात अझ उच्च छ, अलमोस्ट 25% छ। र परम्परागत रूपमा ग्रामीण जीविकोपार्जन मुख्यतः आत्मनिर्भरता या कृषिमा आधारित छ। र त्यसैले रुरल इकोनोमी या ग्रामीण अर्थतन्त्र वास्तवमा महिलाहरू नै कृषि कार्यका मेरुदण्ड हुन्। नेपाल आज पनि कृषि प्रधान देश हो, किन भन्दाखेरि यहाँ भएका इन्डस्ट्रीहरू त्यति साह्रो मौलाउन सकेका छैनन् विभिन्न कारणले। अहिले आएर चाहिँ नि हाइड्रो पावर इन्डस्ट्री अलिकति गति लिइरहेको छ या लिन खोजिरहेको छ। तर पनि नेपालमा ग्रामीण महिलाहरूले कसरी हाम्रो घर, हाम्रो समाज, हाम्रो राष्ट्र र यो अर्थतन्त्रलाई चाहिँ नि अपहोल्ड गरिरहेका छ भन्दाखेरि 70% भन्दा बढी महिलाहरू कृषिमा संलग्न छन्, तर उनीहरूको किसानको रूपमा मान्यता दिएको छैन र उनीहरूले धेरै आफ्नो समयहरू कृषि उत्पादनमा खर्चिनु परेको छ। किन भन्दाखेरि ती कृषि उत्पादनका चाहिँ नि टेक्नोलोजी भनौँ या उपकरणहरू भनौँ, they are not gender friendly. र वास्तवमा अहिले यो एफएओको एउटा स्टडीले पनि के देखाउँछ भन्दाखेरि उहाँहरूले त्यो म्यानुअल लेबरमा धेरै खर्चिनु परेको छ र महिला र पुरुषको रोल पनि विभिन्न के अरे डिफ्रेन्ट भएको हुनाले हैन, पुरुषहरू चाहिँ नि नगदे बालीमा धेरै कन्सन्ट्रेट हुनुहुन्छ र महिलाहरू घरलाई कसरी चाहिँ नि सर्भाइभ गर्ने खालको कृषि उत्पादनहरू गरिराख्नु पर्नेछ। जस्तै भनौँ न गोडमेल गर्ने, रोपाई कटाई र हालका वर्षहरूमा चाहिँ नि अझै त्यो एउटा चुनौती के आएको छ भने पुरुषहरूको बहिर्गमन भएको हुनाले, बाहिर ओभरसिज एम्प्लोइमेन्ट गर्नुभएको हुनाले महिलाहरूको बर्डन, हाउसहोल्ड बर्डन त नै थियो, बाहिरको बर्डन पनि झन् मल्टिप्लाई गरेको छ। यसले गर्दाखेरि यो जुन महिलाहरूले अब पुरुषहरूको रोल पनि खेल्नु परेको छ हैन, जस्तो उहाँहरूले चाहिँ नि हलो जोत्ने पहिला गर्नु हुँदैन थियो र हाम्रो धार्मिक मान्यता अनुसार पनि महिलाहरूले हलो जोत्नुहुन्न, कुनै के हुन्छ थाहा छैन, तर अहिले चाहिँ उहाँहरूले हलो जोतिराख्नु भएको छ, केही त्यस्तो अनिष्ट त भएको छैन हैन। अघि हाम्रो डाक्टर साहबले सहकारीको पनि कुरा गर्नुभयो। अहिले हालसाल आएर सहकारीको पनि यो अर्थतन्त्रलाई चाहिँ नि चलायमान गर्नको लागि सहकारीको पनि ठुलो रोल छ र मलाई लाग्छ 35,000 भन्दा अलिकति बढी, अलमोस्ट 36,000को चाहिँ नि कोअपरेटिभ्समा चाहिँ नि 60 लाख हाम्रो पपुलेसन त्यसमा इन्भल्भ हुनुहुन्छ र त्यसमा पनि बढीमा बढी महिलाहरू क्रेडिट कोअपरेटिभ्समा, कृषि कोअपरेटिभ्समा, चिया अन्य अन्य कोअपरेटिभ्समा उहाँहरू धेरै एक्टिभ हुनुहुन्छ। र चाहिँ नि 2014को आँकडा हो यो। 2014मा चाहिँ नि सहकारीले 19% हाम्रो कुल ग्राहस्थ उत्पादनमा चाहिँ नि कन्ट्रिब्युट गरेको रहेछ। अब अहिले चाहिँ नि जस्तो भनौँ यो लोकल लेभल अर्गनाइजेसन्सहरू हैन, सामुदायिक वन, वाटर युजर्स एसोसिएसनहरूमा पनि यो एफर्मेटिभ एक्सन्सहरूले गर्दाखेरि बढीमा बढी महिलाहरूको त्यसमा संलग्नता छ। त्यसले गर्दाखेरि चाहिँ नि महिलाहरू ती चाहिँ नि लोकल लेभल अर्गनाइजेसन्सहरूमा पनि उहाँहरूको एकदमै सहभागिता देखिएको छ। अब महिलाहरूले घरभित्र त चाहिँ नि अनपेड वर्क गरे गरे हैन, अब यस्ता चाहिँ नि अर्गनाइजेसन्सहरूमा उहाँहरूको त्यो प्रावधान एफर्मेटिभ एक्सन्सहरू राखे कि त अध्यक्ष या चाहिँ नि सेक्रेटरी चाहिँ नि महिला हुनुपर्छ भनेको हुनाले त्यहाँ महिलाहरूको इन्भल्भमेन्ट पनि बढेको छ।
त्यसले गर्दाखेरि महिलाहरूको बर्डन एक त पुरुषहरूको बहिर्गमनले ओभरसिज एम्प्लोइमेन्टको लागि र हाम्रो परम्परा कालदेखि नै हैन महिलाहरूले चाहिँ नि घरको काम, घरायसी काम गर्नुपर्छ, उहाँहरूको जन्म भएकै त्यसैको लागि हो। छोरा चाहिँ नि जन्माउनु त पर्छ पर्छ, तर मनुस्मृतिमा लेखे अनुसार महिला, असल महिला, असल श्रीमती, असल आमा भनेको घरको काम गर्ने, कुनै चाहिँ नि विदाउट एनी कम्प्लेन्ट उहाँहरूको त्यो प्राइमरी अब्लिगेसन हो र खुसी खुसी साथ गर्नुपर्छ। त्यसो गरेन भने ऊ चाहिँ नि असल महिलाको रूपमा पनि नदेखिने भनेर उहाँहरूको यो चाहिँ नि भोलन्ट्री काम, अनपेड काम झन् बढेको देखेको छ। अब यसले गर्दाखेरि अब अहिले क्लाइमेट चेन्जको पनि कुरा गरौँ। यो मेपल क्रफ्टको क्लाइमेट चेन्ज रिस्क एटलस हो, जसले चाहिँ नि नेपाललाई सबैभन्दा जोखिमपूर्ण देशका रूपमा सूचीकृत गरेको छ र नेपालमा औसत हरेक वर्ष 10,000 परिवारहरू चाहिँ नि बाढी पहिरोबाट प्रभावित हुन्छन् र यसले गर्दाखेरि हाम्रो जुन जलवायुमा परिवर्तनहरू आइरहेको छ त्यसले गर्दाखेरि हाम्रो पानीको मुहानहरू पनि सुक्दै जाँदैछ र त्यो पानीको मुहान सुक्दै जाँदाखेरि पनि महिलाहरूले 3 घन्टासम्म हिँडेर जानुपर्छ एक गाग्री पानी लिनको लागि। अझ यो रुकुममा यो एकदमै व्याप्त छ। अब हाम्रो कमरेड प्रचण्ड त्यहाँ गएर चाहिँ नि चुनाव लड्छु भनेर चाहिँ नि अगाडि बढ्नु भएको छ। Let us hope उहाँले चाहिँ नि यो सिचुएसनलाई चाहिँ नि चेन्ज गरिदिनुहुन्छ। यसले गर्दाखेरि महिलाहरूले टाढा टाढासम्म हैन पानी लिन जाँदाखेरि उहाँहरूको जुन त्यो एक त घरको काम गर्ने अनि टाढा टाढा गएर पानी ल्याउने, फेरि अर्गनाइजेसन्सहरूमा पनि भोलन्ट्री रूपमा चाहिँ नि उहाँहरूले खट्नुपर्ने गर्दाखेरि उहाँहरूलाई त वास्तवमा समय नै छैन र कुनै आफ्नो चाहिँ नि केही म शिक्षा हासिल गर्छु या म चाहिँ नि कुनै स्किल अपग्रेड गर्छु भन्ने कुरामा छँदै छैन। र यति गर्दाखेरि पनि वास्तवमा हाम्रो डाक्टर साहब भीमलाल देवकोटाले असाध्यै राम्रोसँग सङ्घीय तन्त्र प्रणालीको चाहिँ नि वर्णन जुन गर्नुभयो नि, त्यहाँ केही पनि भएको छैन, भएको छ भनेर उहाँले जुन पुष्टाइ गर्नुभयो नि, वास्तवमा महिलाहरूको जिन्दगीमा कुनै परिवर्तन आएको छैन। आज पनि उहाँहरू हिंसाको शिकार भइराख्नु भएको छ, यहाँ दण्डहीनताको अवस्था छ। त्यही पनि उहाँहरूले ग्रामीण अर्थतन्त्रमा चाहिँ नि ठुलो चाहिँ नि टेवा पुर्याउनु भएको छ। यसले गर्दाखेरि जुन अहिले मैले भने यो केयर इकोनोमी, जुन चाहिँ नि हेरचाह अर्थतन्त्र, मैले त्यसलाई चाहिँ नि पर्पल इकोनोमी भन्ने गरेको छु। त्यसमा चाहिँ नि वास्तवमा आँकडाले के देखाउँछ भने महिलाहरूले 85% भन्दा बढी आफ्नो घरायसीको काममा खर्च गरिरहेको हुन्छ। पुरुषहरूले नगर्ने भने होइन, तर पुरुषहरूको चाहिँ नि त्यो घरायसी काममा उहाँहरूले खर्चिने भनेको न्यूनतम। उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि म त सघाउने हो। जस्तै तरुणजीले जेन्डर ट्रेनिङको चाहिँ नि उहाँ सहभागी हुनुहुँदो रहेछ, आज कति वर्षपछि भेट भयो, खुसी लाग्यो। मैले त्यो जेन्डर ट्रेनिङ दिँदाखेरि सोध्ने गर्छु कि हाम्रो पुरुष सहभागीहरूलाई, तपाईँले घरमा के अरे यो हाउस होल्ड चोर्सहरू पनि गर्नुहुन्छ, अनि कस्तो किसिमको गर्नुहुन्छ भन्दा, oh I support my wife to cut the vegetables. बाफ्रे बाफ, कत्रो ठुलो निगाह होइन। मानिलिउँ कि उहाँहरू चाहिँ नि खाने मात्रै हो, त्यो पनि मिठो पकाउनु पर्छ, मिठो पकाएन भने त सिद्धिहाल्यो कुरा होइन। मानिलिउँ कि उहाँहरूले त्यो घरको काम गर्नै हुन्न। यो चाहिँ परम्परागत होइन लैङ्गिक जुन चाहिँ कामको विभाजन गरिदिएको छ नि, त्यसले गर्दाखेरि पुरुषहरूले त खाने मात्रै हो, उहाँहरूले सेवा लिने हो 5 स्टार होटेलको, महिलाहरू चाहिँ नि दास जस्तो खटिराख्ने हो, दास र लास भएर खटिराख्ने हो होइन। घरको काम, it is not a labour of love. यहाँ धेरै पुरुषहरू हुनुहुन्छ, तपाईँहरू नझुक्किनुहोस्। महिलाहरूले घरमा काम गर्छन् नि, त्यो बाध्यात्मक मोनोटोनस, सधैँ त्यही काम, बिहान उठ, कुचो लगाऊ, चिया देऊ, भात पकाऊ, सबै त्यही गर सधैँ होइन।
That is why it is not a labour of love. यसमा चाहिँ नि पुरुषहरूको पनि ठुलो, यसमा चाहिँ नि उहाँहरूको पनि जिम्मा छ। अब यसमा चुनौतीहरू के के छन् त? हाम्रो डाक्टर साहबले पनि एकदम राम्रो चुनौतीहरू जुन भन्नुभयो नि अघि, ती चुनौतीहरूमा वास्तवमा उहाँले जुन चुनौती भन्नुभएको छ त्यसलाई स्वीकार गर्दै वास्तवमा चाहिँ नि यसमा चुनौतीहरू के के छन् त भन्दाखेरि आज महिलाहरूले जुन चाहिँ नि तरकारी उत्पादन गर्नुभएको छ, दुग्ध उत्पादनहरू गर्नुभएको छ, अरू धेरै उत्पादनहरू गर्नुभएको छ, त्यसमा चाहिँ नि सीमित पूर्वाधारको कारणले सडक, बजार प्रविधि, डाक्टर साहबले त देखाउनु भयो यसरी बढेको छ, तर पनि जहाँ पुग्नुपर्ने हो ती पूर्वाधारहरू पुगेका छैनन्। अब अस्ति धेरै अगाडिको कुरा किन गर्नु, अस्ति किसानहरूले जसले चाहिँ नि दुध उत्पादन गर्नुहुन्छ होइन, डिडिसीले उहाँहरूलाई चाहिँ नि उहाँहरूको उत्पादनको समयमा पैसा नतिरेको हुनाले उहाँहरूले सबैले सडकमा बगाइदिनु भयो होइन। What a waste of good resources, हेर्नुहोस् त। त्यसैले सङ्घीय तन्त्रको चाहिँ नि अर्को एउटा विकनेसेस पनि यो हो, चाहिने कुरामा चाहिँ नि उहाँहरूले इन्भेस्ट गर्नुभएको छैन। त्यसै गरिकन वित्तीय सेवामा पहुँचको कमी छ। अब महिलाहरूको वास्तवमा सम्पत्तिमा चाहिँ नि अधिकार अझै पनि न्यूनतम छ। 2021सम्ममा ग्रामीण नेपालमा 21 लाख घरधुरीमध्ये केवल 3 लाख हाराहारी 4 लाखमा मात्र चाहिँ नि महिलाहरूको स्वामित्व थियो, करिब त्यो चाहिँ नि 17% मात्रै हो। अझ तपाईँको सबैभन्दा न्यून प्रतिशत त सुदूरपश्चिम प्रदेशमा देखिएको छ, जहाँ केवल 6% घरधुरीमा महिलाहरूको स्वामित्व छ। र त्यो सुदूरपश्चिम अञ्चलबाट पाँच पाँचचोटि प्रधानमन्त्री पनि भइसकेका छन्, तर त्यहाँ चाहिँ नि सङ्घीयको दृष्टि त्यहाँ पनि पुगेको छैन। त्यसैले म भन्दैछु महिलाहरूको जीवनमा केही फरक परिवर्तन आएको जस्तो लाग्दैन। तपाईँहरूले भन्नुहोला हिजोभन्दा आज अलिकति चेन्ज भएको छ। What does that अलिकति मिन? I don't know, होइन। त्यसैले अलिकति नभन्नु, वास्तवमा यो परिवर्तन गर्नलाई के के गर्नुपर्छ भन्ने पनि म सुझावहरू दिन्छु। त्यसैले उहाँहरूको नाममा जग्गा नभएको हुनाले वित्तीयमा चाहिँ नि सेवामा उहाँहरूको पहुँचको कमी छ। अब आएर त डिजिटलाइजेसन पनि भइसक्यो होइन। महिलाहरू चाहिँ नि पुरुषभन्दा 17% तपाईँको साक्षरतामा कमी छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ नि त्यो डिजिटल लिट्रेसी, कसरी त्यो डिजिटाइजेसनको फाइदा उठाउने, फाइनान्स के अरे सर्भिसेसहरू, फाइनेन्सियल सर्भिसेसहरूबाट कसरी फाइदा उठाउने, जसले गर्दाखेरि ग्रामीण अर्थतन्त्र अझै चलायमान हुन्थ्यो भन्ने कुरा चाहिँ नि त्यसमा अझै हामीले फोकस गर्नुपर्नेछ। अर्को चाहिँ नि नेचुरली यो मैले अघि पनि स्ट्रेस गर्दै आएको छु, एउटा ठुलो चुनौती त महिलाहरूको श्रमको अवमूल्यन र अदृश्यता होइन। जुन त्यो अनपेड वर्क छ र हामीले त्यसलाई चाहिँ नि नेचुरल लिइरहेको छ नि, for women to work in the house is natural. अझ मनुस्मृतिले त त्यो यो गर्नै पर्छ भनेर नेचुरल बनाइदिएका छौँ, तर त्यो नेचुरल हो होइन नि। त्यो महिला हुनैमा उसले घरको काम गर्नुपर्छ र त्यसमा चाहिँ नि पुरुषहरूलाई चाहिँ नि छुट छ, that is not natural र त्यसलाई हामीले बदल्नुपर्छ। र अहिले जुन बटम त्यो चाहिँ के अरे टप डाउन प्लानिङ जुन गरिरहेको थियो नि, हो त्यो अहिले चाहिँ नि बटम अप प्लानिङ आएको छ यो चाहिँ नि सङ्घीयताले गर्दाखेरि। तर त्यसमा पनि त्यो 753 उहाँले 761 भनेर त्यो प्रदेश के अरे प्रदेशलाई जोडेर भन्नुभयो, तर अहिले 753 होइन लोकल गभर्नेन्स युनिट्सहरू हुनुहुन्छ, उहाँको त्यो प्लानिङको मानसिकता चाहिँ नि बदलेको जस्तो लागेन। के गर्छन् त धेरै चाहिँ नि लोकल गभर्नेन्स युनिट्समा हिजो अंश बन्डा बाँड्या जस्तो क्या 20-20 लाख 20-20 लाख सबै ओडाहरूलाई त्यसरी त्यो अहिले पनि त्यसरी नै चलिरहेको छ। उहाँको आँकडाले के देखायो, डाक्टर देवकोटाको आँकडाले म्याक्सिमम् 2 करोड जाँदो रहेछ। He said that was a development हो, हिजो थिएन आज छ। बट what is 2 crore? 2 करोड के हो? र त्यो 2 करोड फेरि वडा वडामा एकदम इक्वली बाँडेको हुन्छ। त्यो प्लानिङ होइन नि, where the need is most त्यहाँ प्लानिङ जानु पर्यो, त्यहाँ प्लान गर्नु पर्यो। खालि सडकमै राखेको छ, अनि यतातिर चाहिँ नि समावेशिता भनेको छ, जेन्डर इक्वालिटी भनेको छ, त्यतातिर त जाँदै जाँदैन। के भन्छ अझै पनि यहाँ सङ्घका चाहिँ नि ओफिसियल्सहरूले मसँग नै मेरो अगाडि भन्नुभएको छ, जब मैले सब नेसनल गभर्नेन्स प्रोग्रामको डिजाइन गर्दै थिएँ, जुन अहिले चाहिँ नि LGGSP भन्ने छ नि, त्यसको अगाडिको फेजमा ए पूर्वाधार विकास भएपछि त लैङ्गिक समानता आफै हुन्छ अरे। त्यो आफै हुने भए त हिजो अस्ति नै भइसक्थ्यो। आज पनि हामीले चाहिँ नि जेन्डर ट्रेनिङ दिनु परेको छ, आज पनि हामीले त्यसको पैरवी गरिराख्नु भएको छ। त्यसैले यो बटम अप प्लानिङ जुन छ, यहाँ कोही लोकल गभर्नेन्स युनिटबाट पक्कै पनि हुनुहुन्छ, यहाँहरूले पनि त्यसमा चाहिँ नि विज्ञ हुनुहुन्छ होला। तर यसरी चाहिँ नि हामीले अब त्यो प्लानिङ जुन छ, त्यो प्लानिङलाई चाहिँ नि हामीले यो सङ्घीयता अनुसार हामीले बदल्न सक्नु पर्यो। अब यहाँ हामी आज धेरै भाग्यमानी छौँ, हाम्रा चाहिँ नि नेसनल प्लानिङ कमिसनका भाइस चेयरै हुनुहुन्छ होइन, र उहाँले पक्कै पनि हेर्नु भएको होला यो 16th प्लानमा। 16th प्लानमा चाहिँ नि एग्रिकल्चरल प्रोडक्सन र सस्टेनेबिलिटीलाई एकदमै एम्फसाइज गरेको छ। त्यसरी 16 प्लानले चाहिँ नि यो महिलाहरूले घरको घरायसी कामको चाहिँ नि मूल्याङ्कन गर्ने भनेको छ होइन। वास्तवमा त्यो 15 योजनामा थियो, 15 योजनामा चाहिँ नि अब 24 सालमा हामीले चाहिँ त्यो गर्ने छौँ भनेको थियो, तर त्यसलाई प्रायोरिटी दिएन क्या। गर्ने छौँ भनिदिएपछि त्यहाँ लेखेपछि त भइहाल्छ नि आफै अटोमेटिकली। विदेशी निकायहरू आउँछन्, हामीलाई सायद चाहिँ नि हेल्प गर्छन् भनेर होला। तर अहिले चाहिँ नि अर्नेस्ट वर्क भएको छ, त्यो पनि युएन वुमेन र ILO गरेर त्यहाँ केयर इकोनोमी ग्रुप वर्किङ ग्रुपै स्थापना गरेको छ। सायद यहाँले हेर्न पाउनु भएको छ कि छैन त्यो बारेमा होइन। त्यो वर्किङ ग्रुपले चाहिँ नि अब महिलाहरूको चाहिँ नि यो घरायसी जुन उहाँहरूले एकदमै बोझ छ, उहाँहरूको कुनै रेकग्निसनै भएन, घरको कामको रिस्पेक्ट भएन, घरको काम रिडिस्ट्रिब्युट भएन, जसले गर्दाखेरि महिलाहरूलाई जुन त्यो बोझ अर्थतन्त्रलाई चाहिँ नि अपहोल्ड गरिराखेको बोझ छ, त्यसमा चाहिँ नि अलिकति उहाँहरूलाई पनि त्यो बारेमा हेर्ने भनेर यसले चाहिँ नि यो वर्किङ ग्रुपले गर्नेछ। अब मैले सिफारिसमा चाहिँ नि, अब म अन्त्य हुन लागिसकेँ, अब सिफारिसमा चाहिँ म के भन्छु भने यो 16th प्लानको जुन केयर इकोनोमीलाई इभ्यालुएट गर्ने भनेको छ, त्यो चाहिँ गर्नै पर्छ है। उपाध्यक्षज्यू, तपाईँलाई यदि चाहिँ नि फ्री कन्सल्टेन्सी चाहिन्छ भने I'm ready होइन, तर यो चाहिँ गर्नै पर्छ। यो किन गर्नुपर्छ भन्दाखेरि जुन अहिले म्याक्रो इकोनोमिक पोलिसिज छ नि, जुन चाहिँ नि त्यो खालि बजारमा चाहिँ नि बेचेका प्रडक्ट्सहरूको मात्रै त्यसलाई इन्कम जुन भन्ठानेको छ नि, त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र पूर्ण छैन। जस्तो मानिलिउँ यहीँ हलभित्र नै तपाईँहरूमध्ये कतिले चाहिँ नि बच्चा जन्माउनु भएको छ? हात उठाउनुहोस् त। तपाईँले बच्चा जन्माउनु भयो, पुरुषहरूले पनि बच्चा जन्माएछ, तपाईँहरूले गर्भधारण गराउनु भयो, बच्चा त जन्माउनु भएन नि, होइन? है हो, तपाईँहरूले गर्भधारण गराएको कि बच्चा जन्माएको? है, ठिक छ। तपाईँहरूमध्ये कतिले लुगा धुनु भएको छ? अलिअलि पुरुषले पनि गर्नुभएको रहेछ, धन्यवाद। तपाईँहरू मध्येले कतिले खाना पकाउनु भएको छ? अलिअलिले, ल ठिक छ। तपाईँहरू मध्येले घरको कुचो कतिले लगाउनु भएको छ? ध्यात्तरी, तपाईँहरू सबै lazy people, you are not doing anything. किनभने जिडिपी अनुसार यो अनप्रोडक्टिभ काम हो। जिडिपीले के गर्छ भने मार्केटमा हैन ट्रान्ज्याक्सन भएका कुराहरू मात्र जोडिन्छ र त्यसले गर्दाखेरि तपाईहरूले जुन घरायसी काम गर्नुभएको छ, तपाईँहरू अल्छी, तपाईँहरू काम नगर्ने, तपाईँहरूले इन्कम नकमाउने अल्छी। त्यसैले भन्छु तपाईँहरूले जुन घरमा काम गर्नुभएको छ त्यो काम नगरे भए तपाईँको परिवारको सदस्य बाहिर गएर पैसा कमाउनु सक्थ्यो? सक्दैन थियो नि त, हैन? आजको राष्ट्रभरि महिलाहरूले आज म भात पकाउँदिनँ, ल जा हडताल गरिदिन्छु, यतिका हडताल भइरहेछ, why not we also protest भन्यो भने के हुन्छ? खाना पाउनुहुन्न, कि त आफै पकाउनु पर्यो कि त पकाउने मान्छे राख्नु पर्यो। त्यो मान्छे जुन त्यो खाना पकाउने मान्छे राख्नु भएको छ त्यो चाहिँ प्रोडक्टिभ काम रे, किनभने तपाईँले उसलाई पैसा दिनुहुन्छ। तर महिलाहरूले त्यो घरमा काम गरेको त पैसा पाउँदैन, त्यसैले त्यो अदृश्य छ। त्यसैले त्यसलाई पनि हाम्रो जिडिपीमा जोड्ने हो भने हाम्रो जिडिपी 30% बढ्छ। यसरी नै हो मैले जुन अहिले कुरा गरिरहेको छु, ग्रामीण अर्थतन्त्र, देशको अर्थतन्त्र वास्तवमा महिलाहरूले चाहिँ नि त्यसलाई अपहोल्ड गर्नुभएको छ, त्यसलाई टेवा दिएको छ। त्यसैले महिलाहरूको काम अदृश्य गर्न पाइँदैन, महिलाहरूको कामलाई डिसरेस्पेक्ट गर्न पाउँदैन, महिलाहरूको कामलाई रिवार्ड गर्नै पर्छ, हैन? त्यो एउटा कुरा। त्यसैले त्यसलाई चाहिँ नि हामीले पर्पल इकोनोमी भन्छौँ। त्यो पर्पल इकोनोमी भनेको प्याजी इकोनोमी किन त भन्दाखेरि जसरी हामीले हरित अर्थतन्त्र हैन लाई चाहिँ नि मानेर हामीले जुन नेचुरल रिसोर्सेसको कन्जम्सनलाई वाइजली युज गर्छौँ नि, हैन, वाइजली युज गरिरहेको छौँ नि। अहिले जस्तो सल्यानमा त्यहाँ झुसेली किराले खाएर जङ्गलै सखाप, अब त्यो जङ्गल सखाप भएपछि पशुहरू चाहिँ नि पनि अब मर्ने भए, पशुहरू मरेपछि मान्छेहरूले पनि कि त आफ्नो बसाइ सराई गर्नु पर्यो भनेपछि त्यसले कसरी अर्थतन्त्रलाई चाहिँ नि प्रभाव पारेको छ, हैन? त्यो त्यसैले हरित तन्त्रको चाहिँ नि वाइज युज गरेपछि हामीले पनि के भन्छौँ भने पर्पल इकोनोमीलाई पनि एक्नोलेज गरेर जुन महिलाहरूको चाहिँ नि श्रम बिनाको उहाँहरूले जुन घरायसी काम गर्नुभएको छ त्यसले चाहिँ नि वास्तवमा ह्युमन वेलफेयर, मानव कल्याण र मानवको चाहिँ नि अस्तित्वलाई जोगाएको छ भनेर त्यो पर्पल इकोनोमी नअपनाएसम्म चाहिँ नि यो देशको चाहिँ नि अर्थतन्त्रको विकास हुँदैन। अब दुईवटा मात्रै भनेर म चाहिँ नि मलाई माफ गर्नुहोला। अनौपचारिक क्षेत्रलाई पनि औपचारिकतर्फ लानलाई चाहिँ नि एकदमै हामीले प्रयास गर्नुपर्छ। किन भन्दाखेरि 90.5% महिलाहरू अहिले अनौपचारिक क्षेत्रमा संलग्न हुनुहुन्छ, जुन जिडिपीमा जोडिँदैन र उहाँहरूलाई सोसियल सिक्योरिटी पनि छैन। हुन त अहिले अब उहाँहरूलाई पनि गाभ्ने भनेको छ, तर त्यो क्रम भर्खर सुरु भएको छ। र एउटा कुरा सबभन्दा चाहिँ नि इम्पोर्टेन्ट, यो वर्ष 2026 साल नेपाल चाहिँ नि लिस्ट डेभलप कन्ट्रीबाट मिडल इन्कम कन्ट्रीमा गइरहेको छ र त्यसको तयारी पनि गरेको छ। राष्ट्रिय योजना आयोगले एउटा स्मुथ ट्रान्जिसन पोलिसी भनेर ल्याएको छ। तर पनि हामीले जेसी जुन विश्लेषण गरेका छौँ, जेन्डर इक्वालिटी एन्ड सोसल इन्क्लुजनका विश्लेषण गरेका छौँ र युएनडिपीले पनि गरेका छ, अरूले पनि गरेका छन्, त्यसले चाहिँ नि के देखाउँछ भन्दाखेरि 70% महिला र पिछडिएको वर्गलाई त्यसले असर गर्नेछ। किन भन्दाखेरि हामीले अब ग्लोबल मार्केटमा कम्पिट गर्नुपर्नेछ। त्यो ग्लोबल मार्केटमा कम्पिट गर्नको लागि हाम्रो कुनै विशेषता छैन, हाम्रो कुनै एडभान्टेज छैन। त्यसैले यसलाई पनि नहेरिकन नेपालको अर्थतन्त्र झन् त्यसमा चाहिँ स्खलन आउनेछ। त्यसले गर्दाखेरि पनि महिलाहरूको चाहिँ योगदानलाई एक्नोलेज गर्दै अगाडि बढेमा नेपालको चाहिँ नि के भन्छ त्यो उज्जवल भविष्य हैन समुन्नतिमा चाहिँ नि त्यसले ग्यारेन्टी गर्नेछ। तपाईँहरूले मेरो कुरालाई पक्कै पनि मनन गर्नुभएकै होला र पछि फेरि हामीले डायलग गर्ने नै छौँ।
यो माइग्रेसन रिपोर्ट मन्त्रालयले निकालेका यी रिपोर्टहरूबाट लिएको तथ्याङ्क हो। अब यो चाहिँ वैदेशिक रोजगार बोर्डले ल्याएका लासहरूको मात्रै कुरा गऱ्यौँ हामीले, तर वैदेशिक रोजगार बोर्ड मार्फत नआएर आफ्नै किसिमले आउने लासहरू छन्, उतै अन्त्येष्टि गर्ने लासहरू छन्। वैदेशिक रोजगार बोर्डमा त्यहाँ चाहिँ क्लेम गर्न जाने, वेलफेयर फन्डमा क्लेम गर्न नगएका मान्छेहरू छन् भन्दाखेरि यो 1000को चाहिँ 2000 पुग्ला तथ्याङ्क। म 12 वर्ष यही विषयमा काम गरेँ, यसैमा काम गरेँ। सानी कार्यक्रम भन्ने कार्यक्रममा यहाँहरूले सुन्नु पनि भयो होला, जिल्ला जिल्लामा यो अहिले 77 जिल्लामा पुगेको छ। त्यस्तै पाएको अनुभवको आधारमा यो तथ्याङ्क डबल हुन्छ है। अब अर्को चाहिँ के छ भनेदेखि ग्रामीण क्षेत्रबाट यो सेमी अर्बन र अर्बन क्षेत्रमा चाहिँ माइग्रेसन बढेको छ। गाउँघर छोडेर सहरतिर बसाइँ सर्नु, यसलाई पनि मैले त नेगेटिभमै राखेँ। हुन त हामी सबै धेरैजना बसाइँ सरेरै आएर विकास गरेका छौँ, पढेका छौँ, लेखेका छौँ, जागिर खाएका छौँ, त्यो बसाइँ सरेकै होला हामी धेरैजना। तर अब खेतै बाँझो राखेर परिवारै बिचल्ली गरेर बसाइँ सर्नु भनेको चाहिँ नेगेटिभ भनेर मैले राखेँ। अर्को अब गाउँघरमा अहिले काम गर्नलाई कामदार पाइँदैन, यहाँहरूका धेरैका बारी बाँझा होलान्, खेत बाँझा होलान् होइन, कामदार पाइँदैन, यो अवस्था छ भनेदेखि अब यो अहिलेलाई खेती किसान गर्ने अघि रत्नले पनि भन्नुभएको थियो, प्राय गरेर छोराहरू चाहिँ अलिकति काम गर्ने उमेरका पुरुषहरू बाहिर जाँदाखेरि अब महिलाहरूको काँधमा सबै जिम्मेवारी परेको छ। खेतीपाती गर्नेदेखि लास बोक्नेदेखि घर छाउने जुन कुरो हुँदैन भने अब हुन त हाम्रो स्रष्टा उहाँले चाहिँ हलो जोतेर चाहिँ विद्रोह गरेर नै आज हामी यहाँ जम्मा हुन पाएछौँ। तर पनि अब महिलाले हलो जोत्नु हुँदैन भन्ने कुरो अझै पनि छ, तर जोत्न थालिसकेका छन्, जोत्न परेको छ, बाध्यताले नै परेको छ। अब जोत्दाखेरि बिग्रिँदैन भन्ने कुरो देखिया पनि छ। यी सबै कुरा चाहिँ महिलाको जिम्मेवारीमा परेको छ। अब अर्को कुरा चाहिँ सामाजिक मूल्य, सोसल कस्ट एकदमै बढेको छ यो वैदेशिक रोजगारको कारणले गर्दाखेरि। त्यो भन्दाखेरि चाहिँ परिवारको विखण्डन भएको छ। कोही उता गए केटाहरू उतै बिहा गरेर बसे मलेसिया विभिन्न देशमा, अरू देशका महिलाहरू त्यहाँ हुन्छन्, उतै बिहा गरेर यता घर लफालिङ्ग घर बिर्सेको अवस्था पनि छ। अब फर्केर आए विचार मिलेन, व्यवहार मिलेन, त्यसले गर्दाखेरि डिभोर्स हुनुपर्ने अवस्थाहरू पनि धेरै छन्। बालबालिकालाई अब बा र आमा दुईटाले हुर्काएको ब्यालेन्स परिवार जस्तो आमाले मात्रै हुर्काएको हुँदो रहेछ, बाउ चिन्दैनन् बच्चाले, आमालाई मात्रै हुर्काउन गाह्रो पनि हुन्छ, व्यवहार हेर, घर हेर, यताउता सबै कुरा हेर, बच्चा हेर, पक्कै अपुरो हुन्छ बच्चाको लागि हुर्काउने माया सबै कुराहरू। त्यसले गर्दा अब बच्चाहरूको अवस्था, बुढाबुढीको अवस्था। बागलुङमा एउटा 2 वर्ष अगाडि यहाँहरूले पनि कान्तिपुर पढ्नुभयो होला, त्यसमा चाहिँ लास बाको लास जलाउनको लागि छोराछोरी सबै बाहिर, अनि यहाँ चाहिँ उनीहरूले पैसा पठाइदिएर यहाँ डिफ्रिज किनेर एक हप्तासम्म लासलाई डिफ्रिजमा राखेर अनि विदेशबाट आएर त्यो लास चाहिँ जलाउन लगेको र त्यो डिफ्रिज चाहिँ बागलुङको स्वास्थ्य केन्द्रलाई दिएको, अरू पनि बा आमाहरूको लास यसमा राख भनेर छोराछोरी नआउन्जेल। हेर्नुहोस् है नेपाल कहाँ पुगेको छ, हामी विकासका कुरा गरिरहेछौँ। यो तथ्यलाई बिर्सिन नहुने भएर चाहिँ मैले राखेँ। अब त्यस्तै गरेर विभिन्न अब पहिला पहिलादेखि चल्दै आएका इन्स्टिट्युसनहरू चाहिँ अहिले अब हराउँदै गए, पुरुषहरू नै त्यहाँ छैनन्, सानो स्केलमा गयो, कम हुँदै गयो। अनि अर्को डरलाग्दो कुरा चाहिँ अब डिपेन्डेन्सी चाहिँ रेमिटेन्समा पर्यो। पैसा कमाउने भनेको चाहिँ विदेशबाट आउँछ, खेतीपाती वस्तु भाउ अब कम भयो कि मेहनत गर्नलाई, मेहनत गर्न कम, यो देशमा मेहनत गर्न कम, बरु विदेशै जाउँ। 6 चोटि 8 चोटि 10 चोटिसम्म मान्छे फर्केर विदेश गइरहेछ। अब यसलाई दुई किसिमले हेर्न सकिन्छ। एउटा कुरो यहाँ काम गर्न साँच्चै गाह्रो भएर, यहाँको कमाइ साँच्चै कम भएर, अर्को कुरो चाहिँ अब यहाँ अल्छी भएर विदेशै गएर बरु कमाउँ भन्ने, अब what ever reason, तर डिपेन्डेन्सी रेमिटेन्समा मात्रै बस्यो। यो चाहिँ देशको लागि ठुलो चुनौती हो, एकदमै ठुलो चुनौती र डरलाग्दो परिदृश्य हो। अब जसले जसले यो ठाउँमा चाहिँ छौँ हामी सबैको योगदान हुन्छ यो समस्या घटाउनलाई, सानो ठुलो आफ्नो ठाउँबाट। अब पोलिसीहरू छन्, मैले यो सबै पढेर सुनाउँदिनँ। वैदेशिक रोजगारसँग सम्बन्धित थुप्रै पोलिसी, नीति, नियम, कानुन, एक्ट सबै कुराहरू छन्, नभएको होइन। यसलाई सुदृढ गर्नलाई, यसलाई व्यवस्थित गर्नलाई सबै पोलिसीहरू छन्, तर त्यो पोलिसीहरू पनि लागू गर्नलाई चुनौतीहरू अथवा लागू गर्न नसकेको अवस्था चाहिँ धेरै छ। त्यसमध्येका केही महत्त्वपूर्ण चुनौतीको कुरा गर्नुपर्दाखेरि के छ भने अब यो विदेश जाँदाखेरि मैले अघि देखाइहालेँ, सिप तालिम लिएर जाने अथवा सिपयुक्त भएर जाने, ओरिएन्टेसन लिएर जाने स्ट्रक्चरमा सबै छ। हाम्रो सरकारी स्ट्रक्चरमा वैदेशिक रोजगार बोर्डले तालिम दिन्छ, तालिम दिने संस्थाहरू हायर गरेर तालिम दिन्छ, तालिम पैसा पनि खर्च भएको छ, संस्था पनि अगाडि खडा छन्, तर व्यक्तिले तालिम पाएको छैन। सर्टिफिकेट पनि पाएको छ, हाजिरी पनि भएको छ, तर सिप छैन। यो कुरो चाहिँ आँखाले देखा हिसाबले मैले भनेको। र यी बाकसमा फर्केर आउने पनि यही नभएर हो।
ओरिएन्टेसन छैन, सिप छैन, गयो जानिँदैन, बाटो काट्न जानिँदैन, अनि कहाँ उहाँ टाढा छ नेपालमा जस्तै होला भन्दाखेरि एक्सिडेन्ट हुन्छ। अनेक समस्याहरू छन्। अब यो चाहिँ भएका पोलिसी लागू गर्न नसकेको कुरा हो। अघि मैले भनिहालेँ, बाइल्याटरल एग्रिमेन्ट जम्मा 10वटा देशसँग गरेको छ, काम गर्न 141 देशमा हाम्रा कामदारहरू पुगेका छन्। भनेपछि सकेको छैन नि त, यो त चुनौती हो नि। पोलिसीले त सबैमा हुनुपर्छ। बाइल्याटरल एग्रिमेन्ट भनेको कामदार जाँदाखेरि यो यो अवस्थामा जाने भनेर दुईटा सरकार बिचको सम्झौता, त्यो सम्झौता नभई नभइकन गएर दुःख पाएको अवस्था छ भने अब वैदेशिक रोजगारमा जानको लागि एकदमै महँगो शुल्क, अहिले त सरकारले जिरो कस्ट भनेको छ, शून्य लगानीमा जान पाउनु पर्ने, तर शून्य लगानीमा जाने व्यक्ति भेट्न हामीलाई बहुत गाह्रो छ, एकदमै महँगो शुल्क तिरेर जानुपर्ने अवस्था छ। इन्फर्मल एजेन्टहरू छन्, एजेन्ट सरकारले खारेज गरिसकेका छ तर व्यवहारमा छन्, त्यो अवस्था छ। अब यो रिक्रुटमेन्ट एजेन्सीहरू म्यान पावर कम्पनी भनेर बुझ्छौँ हामी, म्यान पावर कम्पनीहरूको सही किसिमको मोनिटरिङ र व्यवस्थापन हुन सकेको छैन। त्यो भएर उनीहरूले अलिकति आफ्नो किसिमले पैसा लिने, आफ्नो किसिमले पठाउने, झुटा बोल्दा पनि हुने, असाध्यै ठुलो झुटको खेती यो सेक्टरमा छ। त्यो एकदमै ठुलो झुटको खेती गर्दा पनि हामीले त्यो व्यवस्थापन गर्न सकेका छैनौँ, पटक्कै व्यवस्थापन भएको छैन। व्यवस्थापन गर्ने हाम्रा निकायहरू चाहिँ छन्, फेरि सरकारी निकायहरू सबै छन्, तर व्यवस्थापन भएको छैन, यो हामीले देखेकै छौँ। अनि अब बिरामी भएर आउने, घाइते भएर आउने, मरेको परिवारलाई दिने वेलफेयर फन्ड भनेर हाम्रो वैदेशिक रोजगार बोर्डमा फन्ड क्रिएट भएको छ। त्यो चाहिँ अब अरबौँको तहमा फन्ड छ, तर त्यो पैसा लिनको लागि न्याय, अन्यायमा परेको व्यक्तिले न्याय पाउनको लागि चाहिँ ढिलाइ हुने, गाह्रो हुने अवस्था देखिन्छ धेरै नै। अनि अब महिलाहरूको मैले अघि कुरा गरिहालेँ, महिलाहरूको जोखिम विदेश जानलाई धेरै नै जोखिम छ, तर नगई नहुने बाध्यता पनि छ। 11% रेमिटेन्स पनि उनीहरूको कन्ट्रिब्युसन गरेका छ।
गल्ती तपाईँहरूले नदोहोऱ्याउनु, त्यो नसिक्नुहोस् भन्नुभयो। त्यो के हो भनेको हामीले दिल्लीको अधिकार प्रान्तसम्म लग्यौँ, प्रान्तको अधिकार गाउँसम्म लग्न सकेनौँ, त्यो गल्ती तपाईँहरूले नगर्नु होला भन्नुभयो। हामी सबै थरी मान्छे गएका थियौँ, हामी सबै थरी मान्छे एकै ठाउँमा कन्भिन्स भयौँ। फर्केर आएपछि दुई तहको सङ्घीयता कि तिन तहको सङ्घीयता भन्ने बारेमा तिन तहको सङ्घीयता अनि तिनै तहको सङ्घीयता चाहिँ अधिकार सम्पन्न सङ्घीयता, तिनले कानुन बनाउने, तिनले बजेट बनाउने, तिनले नीति बनाउने, तिनले कार्यक्रम बनाउने र कार्यक्रम गर्ने, यो पाँचवटा अधिकार सङ्घ, प्रदेश र स्थानीय तह तिनटैले गर्ने आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा कानुन बनाउने, बजेट बनाउने, नीति बनाउने, कार्यक्रम बनाउने र कार्यान्वयन गर्ने पाँचवटा अधिकार समान रूपमा प्रयोग गर्न सक्नेछन् भन्ने कुरा संविधानको धारा 59मा हामीले त्यो लेख्यौँ। त्यो लेखिसकेपछि अहिले यसरी हेर्दाखेरि यस्ता सङ्घीयता संसारभरि कतिवटा रहेछन् भन्दा जम्मा 6वटा मुलुकमा सबै अधिकार प्रयोग गर्ने, कानुन बनाउने, बजेट बनाउने यी अधिकार प्रयोग गर्ने सङ्घीयता 6वटामा मात्रै रहेछ, नेपाल त्यो मध्येमा पर्दो रहेछ। यो स्पिरिटका साथ, यो पृष्ठभूमिमा मैले चाहिँ सङ्घीयता पछिको स्थानीय ग्रामीण विकासको बारेमा मैले छोटो प्रस्तुति म राख्छु। मलाई थाहा छ प्यानलमा असाध्यै अनुभवी मित्रहरू हुनुहुन्छ, फ्लोरमा झन् अनुभवी मित्रहरू हुनुभएको छ। त्यसो भएको हुनाले मैले यसलाई धेरै व्याख्याको आवश्यकता पनि पर्दैन, म खालि डिस्प्ले गर्छु। त्यस कारण यहाँहरूका प्रश्नहरूमा म सहभागी हुने कोसिस गर्नेछु। मेरो सुरुमा मेरो मोडालिटी फेरि कस्तो बनाउन कोसिस गरेँ भने सङ्घीयताले ग्रामीण विकास क्षेत्रमा के गर्यो भन्ने कुरा चाहिँ मैले यो स्लाइडमा राख्छु। त्यसपछि यसलाई सब्सटान्सिएट गर्ने केही तथ्य तथ्याङ्कहरू मेरा होइनन्, सरकारले प्रकाशन गरेका तथ्य तथ्याङ्कहरू प्रस्तुत गर्छु। त्यसपछि चाहिँ चुनौतीहरू के हुन् र अब के गर्नु पर्ला, यति तिनवटा क्याटेगोरीमा बाँड्छु। सातवटा विषय सङ्घीयताले ग्रामीण विकासका क्षेत्रमा के गरेछ भन्दा सातवटा विषय गरेछ। शक्तिको बाँडफाँड गरेछ। शक्तिको बाँडफाँड संविधानले नै गर्यो, कसैले दिएको होइन। सङ्घलाई अधिकार दियो भने त्यही संविधानले दियो, प्रदेशलाई दियो त्यसैले दियो, ग्रामीण र स्थानीय तहलाई दियो भने त्यसैले दियो। यी तिन तहको शक्तिको बाँडफाँड गरेछ सङ्घीयताको स्थानीय तहको हकमा, ग्रामीण विकासको हकमा। यसको एउटा ठुलो कन्ट्रिब्युसन रहेछ।
दोस्रो, स्थानीय शासनहरू सुदृढ भएछन्। स्थानीय भनेको गाउँका शासनहरू सुदृढ भएछन्, ताकि अघि मैले निवेदन गरे जस्तो तिनले बजेट बनाउँछन्, कानुन बनाउँछन्, नीति बनाउँछन्, कार्यक्रम बनाउँछन्, कार्यान्वयन गर्छन्, पाँचवटै काम तिनीहरूले गर्छन्। दोस्रो यो रहेछ। तेस्रोमा चाहिँ आधारभूत विकास। कम्तीमा म कहिलेकाहीँ गाउँ जाने बेलामा वडा कार्यालय निर्माण गर्ने भन्यो, वडा कार्यालय निर्माण गर्ने भन्ने कुराका निम्ति मापदण्ड तोकिएको छ। हाइवेभन्दा नजिकै पर्ने गरी यति मिटरभित्र पर्ने गरी भनेको छ, त्यहाँसम्म एक्सेसको बाटो चाहिँ बनाउने रहेछ। यस्तै हिसाबले स्थानीय ग्रामीण सेवा, स्थानीय शासन सुदृढ गर्ने कुराका सन्दर्भमा भौतिक पूर्वाधारका साथसाथै सर्भिस डेलिभरीको कुरा, जवाफदेहिताको कुरा, सहभागिताको कुरा र उत्तरदायित्वको कुरा चाहिँ स्थापना गरेछ। अहिलेका स्थानीय पालिकाका मानिसहरू हिजो जस्तो चाहिँ अराएको लाए अराएको काम गर्ने गर्दैनन्, उनलाई संविधानले दिएको अधिकार प्रयोग गर्ने गर्छन्। दोस्रो कुरा त्यो रहेछ। अर्को आधारभूत पूर्वाधारको विकासको कुरा, स्थानीय बजेट मार्फत सडक, खानेपानी, सिँचाइ, विद्यालय, स्वास्थ्य चौकीहरू बर्गेल्ती डोजरै पेलेर मात्रै भए पनि त्यति चाहिँ गर्ने गरेको छ। तेस्रो कुरा त्यो रहेछ। चौथो कुरा चाहिँ वित्तीय हस्तान्तरणको कुरा रहेछ। हुम्लाको एउटा पालिकाले, गाउँपालिकाले सङ्घीयता हुनुभन्दा अगाडि 5-7 लाखभन्दा राज्यको बजेट पाउँदो रहेनछ। अहिले वित्तीय हस्तान्तरणका माध्यमबाट कम्तीमा 7 करोड त्यसले प्राप्त गर्छ। त्यो सङ्घीयताको उपलब्धि रहेछ गाउँमा। मैले खालि उदाहरणको निम्ति भनेको। चौथो कुरा त्यो रहेछ। पाँचौँ कुरा चाहिँ कृषिमा आधुनिकीकरण। अहिले कृषिको मामलामा यसो गर्न नसकेर हो, स्थानीय तहलाई कृषिको मामलामा असाध्यै धेरै अधिकार सुम्पिएको छ। यो पनि कृषिमा आधुनिकीकरण, कमसेकम व्यावसायिक खेती, सहकारी अनुदान, बजारसँग लिङ्क गर्ने कुरा। म यसो हेर्छु त्यहाँ स्याङ्जाको सेतीदोबाङ गाउँपालिकाले कृषि एम्बुलेन्स जतिजनाले जे उत्पादन गर्छ त्यो पालिकाले किनिदिन्छ, अनि हरेक गाउँमा हरेक घरमा चाहिँ रोजगारी उत्पादन गर्ने खालको बन्दोबस्त गर्दो रहेछ। यो पनि सङ्घीयताका कारण गरेछ। छैटौँमा सामाजिक समावेशीकरणको कुरा, सीमान्तकृत समुदायका लागि लक्षित कार्यक्रमहरू, किन त्यहाँ त रिप्रेजेन्टेसन त्यस्तै छ, महिला दलित हरेक वडामा महिला र दलित अनिवार्य गरिदिएको छ, अनि तिनले चाहिँ हाम्रो लक्षित कार्यक्रम खै भनेको छ, त्यो कार्यक्रम पनि भएको छ जसले सामाजिक समावेशीकरणमा योगदान गरेको छ। र आर्थिक विकासको कुरा, ग्रामीण क्षेत्रमा कृषि, पशुधन, पर्यटन, लघु उद्यम, रोजगारी उन्मुख योजनाहरू, अहिले चाहिँ त्यो होमस्टेहरू, गाउँ गाउँमा होमस्टेहरूको यति सातवटा कुरा सङ्घीयताभन्दा अगाडि हुन नसकेका, सङ्घीयतापछि यति सातवटा कुरा चाहिँ मजाले भयो भनेर भन्न सकिने ठाउँमा छ। अरू सङ्घीयताका थुप्रै समस्या होलान्, चुनौतीहरू होलान्, तर यति काम चाहिँ सङ्घीयता नभएको भए हुने थिएन भनेर भन्न सकिँदो रहेछ भन्ने मलाई लागेको विश्वास हो। यहाँको सुझाव त टिप्पणी त मैले दिन बाँकी नै छ। पहिलो मेरो प्रस्तुति यो हो। अब दोस्रोमा मैले सङ्घीयता अघि र पछिको पनि एउटा यसो झलक हेरौँ न त भनेर हेरेको, शासन संरचनामा अघि एकात्मक थिए, अधिकार थिएन, अहिले सङ्घीयता भएपछि अधिकार स्थानीय तह संवैधानिक हैसियतमा छन् ती त संवैधानिक हैसियतमा स्थानीय सरकारहरू छन् भन्ने हुँदो रहेछ। त्यो सँगसँगै बजेटको स्रोतको कुरा पहिला केन्द्रमा थियो, अहिले अधिकारले फङ्सन फलो the fund भने जस्तो जिम्मेवारीले बजेट माग गर्छ, अनुदानको कुरा अघि मैले निवेदन गरिसकेँ। त्यस्तो पनि रहेछ। कुल बजेटको हिसाबमा पनि मोटामोटी एभरेजमा मैले त्यहाँ अलिकति पर्सेन्टेजमा राखिदिएको छु। अनुदानका प्रकारहरूको कुरा, आर्थिक औसत बजेटको कुरा, बजेट पनि कति कति रहेछ। पहिला पहिला यो 20देखि 40 लाख एभरेजमा गाउँको 20देखि 40 लाख, नगरको 5देखि 15 करोडसम्म पहिला सङ्घीयता हुनुभन्दा अगाडि थियो भने अहिले त गाउँको एभरेजमा 80 करोडदेखि 2 अरबसम्म गाउँको बजेट, यो एभरेजमा सबै गाउँको एउटै होइन, यस्तो त देखिँदो रहेछ, यस्तो चित्रै बदलिएको रहेछ भन्ने यो खालि मैले तुलनात्मक रूपमा मैले अलिकति यो राखेको हुँ। मैले यसमा धेरै गइनँ, 10 मिनटमा सक्नु पनि छ। सङ्घीयतापछिको आर्थिक अधिकारको कुरा संविधानले तोकिदिएको अधिकार, कसैले दिएको होइन, ट्याक्कै अनुसूची 5, 6 र 8, स्थानीय तहका निम्ति अनुसूची 8, सङ्घ प्रदेश र स्थानीय तहको साझा सूची अनुसूची 9, त्यो भित्र पनि स्थानीय पर्छ। अधिकार एसर्ट गर्ने हो भने थुप्रै अधिकारहरू प्राप्त छन्। जस्तो अहिले भूमि सुधार, नापी, मालपोत, यी चिजहरू अहिले सबै स्थानीय तहको हुनुपर्थ्यो। स्थानीय सरकारले एसर्ट पनि नगरेको, एसर्ट गर्न नसकेको र अलि सङ्घले दिन पनि नचाहेको, यस्ता केही मिल्या छैनन् होला, तर अधिकार चाहिँ त्यहाँतिर पुगेको छ। अनुसूची 8 ले यसो भन्छ। मैले खालि यो झलक देखाउन मात्रै। आर्थिक अनुदानको पनि यो बजेट वक्तव्य अन्तर सरकारी वित्त हस्तान्तरण यो पुस्तिका अर्थ मन्त्रालयले जारी गरेको पुस्तिका, प्रकाशन गरेको पुस्तिकाले यस्तो पो देखिँदो रहेछ त अनुदानको कुरा कुल सङ्घीय बजेटको सामान्यकरण अनुदान र सशस्त्र अनुदानको यति ठुलो ब्लक 75-76 देखि 82-83 सम्मको यस्तो स्थितिमा जाँदो रहेछ भन्ने कुरा पनि देखियो। करिब करिब धेरै ठुलो हिसाब त होइन, फेरि एउटा हामीले गल्ती के गरे भने संविधान जारी भइहाल्यो, त्यसपछि वित्तीय हस्तान्तरण ऐन, अन्तर सरकारी वित्त हस्तान्तरण ऐन चाहिँ हामीले पहिले बनायौँ। त्यसमा चाहिँ यति प्रतिशत चाहिँ सङ्घलाई यति प्रतिशत 50 र 50% र 25-25, अनि अर्को त 75 र 15-15, 70 र 15-15 गरेर विभाजन गरिदियौँ। त्यसले गर्दाखेरि त वित्त आयोग त संवैधानिक होइन, उसलाई त त्यो ऐनले बाँधिदिएको अवस्था छ। त्यसले अलिकति कहिले डिफेक्ट भएको छ, होइन भने यसरी चाहिँ गएको छ, करेक्सन गर्ने ठाउँ छन्। वित्तीय हस्तान्तरणमा 21%, 23, 24, 25, 27, कहिले 27% पुग्यो, कहिले चाहिँ 21%सम्म पुग्यो। यति बजेट चाहिँ भर्खरै त्यसरी जाने स्थिति बनेको रहेछ। राजस्व सङ्कलनको पनि महालेखा परीक्षकको प्रतिवेदन हेर्दाखेरि राजस्व सङ्कलनको स्थिति पनि स्थानीय तहबाटै आन्तरिक राजस्व सङ्कलनको अङ्क पनि राम्रै देखिँदो रहेछ। भनेपछि यी चिजहरू पनि सङ्घीयताका कारणले भयो भने मैले धेरै गरेन। सङ्घीयतापछि ग्रामीण विकासमा प्राप्त अनुदानको स्थिति यो चार्टले एकदमै राम्रो स्वर देखाउँदो रहेछ। के भएछ भन्ने कुराका निम्ति हामीलाई अलि एउटा न्यारेटिभ कस्तो बनेको छ भने केही पनि भएको छैन, केही पनि भएको छैन, केही पनि हुँदैन। यो दुईवटा चाहिँ नेगेटिभ न्यारेटिभ हाम्रो दिमागमा चाहिँ घर गरेर बसेको छ। अनि हामी तथ्यमा बहस गर्दैनौँ, पर्सेप्सनमा बहस गर्छौँ। अब पर्सेप्सनको त कुनै आकार प्रकारै हुँदैन, त्यस कारण तथ्यमा बहस गर्नको निम्ति भनेर मैले खालि व्याख्या गरिनँ, मैले डिस्प्ले मात्रै गर्दैछु। यो फेरि यो अध्ययन गर्ने क्रममा मैलाई पनि यसले सहयोग गर्यो भनौँ, म पनि ढुक्क हुने कुरा चाहिँ यहाँनिर देखियो। त्यसपछि अनुदानको स्थिति, ग्रामीण क्षेत्रमा अनुदानको स्थिति कुन प्रदेशमा कति अङ्कमा गएछ भन्ने कुराले पनि अनि जजमेन्ट गरौँ कि सङ्घीयतापछि ग्रामीण विकासका निम्ति के योगदान भएछ के भएन भन्ने कुरा यसरी गर्छ नि। म व्याख्यामा गइनँ। राजस्व सङ्कलनको स्थितिमा भने त्यसरी आएको छ। यहाँ मधेसको राखेको यो के हुन्छ, मधेस चाहिँ गर्छ कि गर्दैन भन्ने शङ्का हुने भएको हुनाले मधेसको अलिकति राखेको। खर्चको कुरा, सङ्घीयतापछि खर्चको कुरामा पनि औसत खर्च 65देखि 57देखि 77% प्रदेशहरूले खर्च गरेकै छन्। यो पनि सङ्घीयताकै कारणले त्यही रेसियोमा स्थानीय तहले पनि गरेकै छन्। अब यसले देखाउने कुरा चाहिँ सङ्घीयता र ग्रामीण विकासमा सकारात्मक प्रभावलाई मैले 5-6वटा बुलेटमा, 5वटा बुलेटमा राख्न खोजेँ। एउटा स्थानीय सरकार सशक्तिकरणको अभियानै चलायो, सरकारै भए, कतिले नकारात्मक हिसाबले भन्दा राजा भए भन्ने पनि भन्न पाइयो, तर अधिकार प्रयोग गर्ने भए त राज्य शक्तिको प्रयोग गर्ने भए त अनि त्यो राज्य भयो नि त, त्यो कुरा हुनुपर्छ। एउटा यो। अर्को नीति कार्यक्रममा स्थानीय आवश्यकताको प्रतिबिम्ब बटम अप प्लानिङ प्रोसेस पनि सुरु भयो। 7 स्टेप प्लानिङ प्रोसेस स्थानीय सरकार सञ्चालन गर्न राखियो। त्यसले त प्लानिङ प्रोसेसमा चाहिँ त्यो टोल समितिबाटै आउनुभयो। हिजो सिंहदरबारबाट अब त्यहाँ चाहिँ पोखरी चाहिन्छ होला भनेर बनाइदिए जस्तो अहिले त्यस्तो बन्नु परेको छैन। बटम अप प्रोसेसको प्लानिङ प्रोसेस आएको छ। अर्को पूर्वाधार विस्तारमा काया पलटै भएको छ भन्छ।
पूर्वाधार विस्तारमा जति भएको छ सबैलाई फेरि हाम्रो राजनीति गर्ने भर्खर चुनाव आएको छ, राजनीति गर्ने भनेको पुल, कुलो, पोलेसो, धारा, पानी, बिजुली, बाटो यही बनाइदिने हो, म राम्रो कानुन बनाउँछु भने कसैले चुनाव प्रचार पनि गर्दैन, जित्दा पनि जित्दैन। त्यही कारण त्यो कम्पिटिसनका कारणले पनि बरु होला तिन ठाउँमा सङ्घको बजेट त्यही, प्रदेशको त्यही, स्थानीयको त्यही होला, तर भएकै छ। यस्तो तेस्रो कुरा। अर्को सेवा पहुँचमा विस्तार भएको छ, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायतका कुराहरू पहुँचमा विस्तार भएको छ। स्थानीय अर्थतन्त्रमा कृषि, सहकारी, साना श्रम प्रवर्धन, कम्तीमा अहिले अनुदान, स्थानीय सरकारले अनुदान दिने, अलिकति भए पनि अनुदान लैजाने, त्यसपछि काम गर्ने अभ्यास चाहिँ सुरु भएको छ। यति 4-5वटा कुरा चाहिँ सकारात्मक कुरा परे भन्ने लाग्छ। अब चुनौती पनि छन्, सबै कुरा राम्रो छैन, चुनौती छन्। संस्थागत क्षमता अत्यन्त कमजोर छ, प्राविधिक जनशक्ति र प्रशासनिक दक्षताको अभाव छ, जसले गर्दा बेरोजूको भोल्युम स्थानीय तह असाध्यै बढेर आएको छ। कतिपयले यसलाई भ्रष्टाचार भयो, मनपरी भयो भनेर भन्छन्, कतिपयले यसलाई इमान्दारितापूर्वक काम गर्दा गर्दै दक्षता नजानेका कारणले, बिल मिलाउन नजानेका कारणले देखिएको भोल्युम हो भनेर भन्छ। म चाहिँ दोस्रोमा विश्वास गर्छु, भ्रष्टाचारको भोल्युम त्यहाँ त्यति धेरै छैन, एक्सपोज हुन्छ, नजानेर अब दक्षताको अभावले यस्तो भएको छ। दोस्रो, वित्तीय निर्भरता चाहिँ समस्या छ। अनुदान कति देला, कति आउला, र त्यसैमा चाहिँ हामी गरौँला। आफ्नो आन्तरिक स्रोत विकास गर्ने कुरातिर अलिक इन्करेज हुन सकेका छैनन्। दोस्रो चुनौती यो हो, यो क्षेत्रमा सुधार गर्नुपर्छ। तेस्रो चाहिँ समन्वयको अभाव। हाम्रो सङ्घीयताको सिद्धान्त हामीले के भन्यो संविधानको धारा 232 मा भने समन्वय, सहकार र सहअस्तित्वको सिद्धान्तमा आधारित सङ्घीयता हुनेछ भनेर। यस्तो कुरा सिद्धान्तमा संविधानमा लेख्यौँ, तर समन्वयको अभाव चाहिँ कतिसम्म पर्यो भने सङ्घ प्रदेश र स्थानीय तहका बिचको समन्वयको पनि अभाव छ, इन्टर एजेन्सीको पनि समन्वयको अभाव छ, हुँदा हुँदा मेयर र उपमेयरको पनि समन्वयको अभाव छ, मेयर उपमेयर र प्रमुख प्रशासकीय अधिकृतको बोलचाल नहुने समस्या छ। यी समस्या पनि त्यसको चाहिँ कार्यान्वयनका केही चुनौतीहरू हुन् भन्ने लागेको छ। अर्को चौथोमा चाहिँ उत्तरदायित्व र पारदर्शिताका चुनौती। अब अहिले बेला बेलामा समाचार आउँछ, प्रदेश लोकसेवा आयोगमा सिफारिस गर्नु पर्यो भने एकजना मुख्यमन्त्रीको, एकजना प्रतिपक्षी दलको नेताको मान्छे, एकजना अर्को मान्छे, किनभने त्यहाँ तिनजना सदस्य हुन्छन्, मेरो मान्छे चाहियो नि, आफ्नो हातमा भएको जवान गर्न नसक्ने भन्नेतिर गएको छ। यसले पारदर्शितामा चुनौती, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिनु हुँदैन है भन्ने सिद्धान्तको अनदेखा जस्तो यो चुनौती भएको छ भने अर्को अन्तिम चाहिँ असमान विकासको जोखिम। काठमाडौँ महानगरपालिकाको 30 अरब बजेट बैङ्कमा राखेर ब्याज खाएर पनि चल्छ। एउटा दूरदराजको गाउँको शिक्षकलाई तलब दिनका निम्ति कहिले आउला बजेट भन्नुपर्ने स्थिति छ। विविधता छ। यी विविधतालाई हामीले पोलिसी बनाउनेहरूले फेरि काठमाडौँ महानगरपालिका र हुम्लाको एउटा पालिकाको बिचको अन्तर यहाँ बसेर सिंहदरबारमा बसेर बनाउँदाखेरि, प्लानिङ गर्दाखेरि हामीले हेक्का त राखौँला, तर जति राख्न खोज्या हो, जति राख्न सक्ने हो त्यो सम्भव हुँदैन। त्यसकारण यस्ता केही समस्याहरू असमान विकासका केही चुनौतीहरू छन्। यी चुनौतीहरूलाई हामीले चिर्न सक्यौँ, सुधार्न सक्यौँ, विकास गर्न सक्यौँ भने अहिले 761 ठाउँमा बजेट बन्छ, कानुन बन्छ, शासन पनि त्यति ठाउँमा आउँछ। शासनको विकेन्द्रीकरण भएको छ भन्छु म चाहिँ। शासनको विकेन्द्रीकरण जति धेरै भयो त्यति डेमोक्रेसी फस्टाउने हुँदो रहेछ। यो राम्रो कुरा भएको छ। शासनको क्षमताको पनि विकास भएको छ। सबै मान्छे क्षमता विकास गर्ने अवस्थामा पुगेका छन्। र अन्तमा म एउटा कुरा भन्छु र टुङ्ग्याउँछु। वडा अध्यक्षले 35वटा विषयमा सिफारिस गर्नुहुन्छ। त्यो भनेको ठुलो जिम्मेवारी दिएको हो। उनले सिफारिस नगरिकन मेयरले म गरिदिन्छु त भन्नु पनि पाइँदैन, त्यो सिफारिस गर्ने अधिकार डेलिगेट गर्न पनि पाइँदैन। त्यति महत्त्वको अधिकार त्यहाँ पुगेको छ भन्छ। मैले खालि त्यसलाई एउटा मोडेलको रूपमा राखेँ। राज्य हो नि त्यो सिफारिस 35वटा विषयमा सिफारिस दिने कुरा राज्यको तर्फबाट गर्ने काम एउटा वडा अध्यक्षले गर्छ भने हाम्रो पावर डिभोल्युसनको कुरा, सङ्घीयताले दिएको राम्रो गिफ्ट भन्छु, उपहार भन्छु, म चाहिँ यस्तोमा म हेर्ने गर्छु। यति कुरा राम्रो भएको छ, चुनौतीहरू छन्, सुधार गर्नु छ, पर्ने बाँकी कुराहरू छन्। मैले यति नै कुरा राखेर मेरो प्रस्तुतिलाई यहीँ अन्त गर्छु। धैर्यतापूर्वक सुनिदिनु भयो भन्ने मलाई परेको छ, त्यसप्रति आभार पनि व्यक्त गर्छु। पछि क्वेसन एन्सर हुने बेलामा सहभागी हुनेछु। हस्, धन्यवाद।